केसीको निर्देशनमा तयार भएको चलचित्र दाल भात तरकारी यही 20 वैशाखबाट मुलुकका सिनेमा हलमा रिलिज हुँदैछ। यो चलचित्रलाई वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठ, हरिबंस आचार्य, किरण केसी लगायतले निर्माण गरेका हुन्। चलचित्र प्रदर्शनको तिथि नजिकिँदै गर्दा यो चलचित्रले दर्शकलाई के सन्तुष्टि पार्ला त भन्ने जनचाहना बढेको छ। यसै प्रसङ्गमा आफूहरूमा एक प्रकारको डर बढेको वरिष्ठ कलाकार हरिबंस आचार्यले ब्युटी न्युज नेपालसँगको विशेष कुराकानीमा बताएका छन्।
अब मलाई डर लागिरहेछ हेर्नुहोस् नि, किनभनेदेखि अब जतिसुकै पढ्न जान्ने मान्छे भयो भने जाँचमा डराउँछ भन्छ नि, अब के हुन्छ के हुन्छ, मलाई पनि डर लागिरहेछ। तर अब सकेसम्म हामीले चलचित्रलाई राम्रो बनाउने कोसिस हाम्रो तर्फबाट भएको छ। तर राम्रो बन्यो बनेन भन्ने कुरा त अब हामीले जनताहरूलाई जब चढाउँछौँ नि, 19 गतेसम्म मात्रै हाम्रो फिल्म हो, 20 गतेपछि जनताको फिल्म हो यो, होइन। अनि त्यसमा उहाँहरूलाई राम्रो लाग्यो भनेदेखि अब त्यो चलचित्र सफल हुन्छ, अब उहाँहरूले होइन राम्रो छैन भन्नुभयो भने चलचित्र असफल हुन्छ। त्यो कारणले अब हामीले मेहनत गरेका छौँ। अब जहाँसम्म लाग्छ धेरै धेरै यो भयङ्कर हुन्छ भनेर आश लिएर नआउनुहोस्, राम्रै होला, एकचोटि हेरिदिउँ त भनेर आउनुभयो भने पक्कै पनि यहाँहरूलाई राम्रो लाग्छ।
चलचित्र दाल भात तरकारीले स्वदेशमै श्रम गरौँ र यही सुन फलाउँ भन्ने सन्देश दिएको यी वरिष्ठ कलाकार आचार्यले बताएका छन्। आचार्यले विदेश जाने नेपालीको अत्याधिक लहरलाई दाल भात तरकारीको कथाले केही हदसम्म सम्बोधन गर्ने यी अभिनेताले बताएका छन्।
मेरो विचारमा एउटा विदेश जाने मानिसहरूको लहर हुन्छ नि, त्यो लहरको चाहिँ लाई चाहिँ हामीले चलचित्रको कथा बनाएको छौँ।
रेमिट्यान्स भित्र्याउने नाममा विदेशमा नेपालीलाई पीडादायी श्रम गराउनुभन्दा नेपालमै केही गरेर त्यो रेमिट्यान्सको भन्दा बढी ट्याक्स तिर्ने गरी यही नेपालीले उद्यम गर्दा राम्रो हुने उनको भनाइ छ।
रेमिटेन्स घटेर देशमै ट्याक्स बढ्यो भने झन् राम्रो नि।
मुलुकमा यतिबेला जनताका लागि रोजगारीको अवस्था नभएको वरिष्ठ अभिनेता हरिबंस आचार्यको भनाइ छ। आफूले निर्माण गरेको चलचित्र दाल भात तरकारीले मुलुकमा रोजगारीको व्यवस्थापन गर्न सरकारलाई पनि घचघच्याउन सक्ने यी अभिनेताले बताएका छन्।
सबैभन्दा ठुलो चाहिँ अब हामीले रोजगारीको सिर्जना गर्ने हो, होइन। मान्छेमा रोजगारी भएन भनेदेखि मान्छेमा वितृष्णा फैलिन्छ, दिनभरि मनमा अनेक कुरा खेल्छ, कहाँ जाउँ के गरौँ भन्ने हुन्छ, होइन। अनि त्यो एउटा चिज चाहिँ सरकारले चाहिँ रोजगारीको सिर्जना गर्नुपर्छ।
चलचित्र दाल भात तरकारीको भिजिट भिसामा बोलको गीत अहिले निकै चर्चामा छ। यो चलचित्रले नेपालमा केही पनि गर्न नचाहने तर साथीहरूको लैलैमा विदेश गएर जस्तोसुकै काम गर्न पनि पछि नपर्ने नेपालीहरूको अवस्थालाई दर्शाएको यी अभिनेताको भनाइ छ। मुलुकमा कृषि क्रान्तिको लहर चलेको छ। बाउ बाजेले छोरा नातिलाई हलो जोतेर खानु भनेर आफैमा आत्मनिर्भर बन्न पुस्तौँदेखि प्रेरित गरिरहेका छन्। त्यस्ता पुस्तालाई सरकारले यो मुलुकमा रोजगार दिन सकेको छैन। लाखौं बेरोजगार नेपालीहरूको विदेशमा अत्यन्त पीडादायी अवस्थासँगै नेपालमै बेकार भएर बस्नु परेको समस्याले यी वरिष्ठ कलाकारलाई छोयो। सोही समस्यालाई सम्बोधन गर्दै नेपालमा रोजगारीका लागि एउटा प्रेरणादायी कथा फुर्यो र नयाँ चलचित्र दाल भात तरकारी निर्माण गरियो। स्वदेशमै रोजगारीको विषयमा यी वरिष्ठ अभिनेताको भनाइ यस्तो छ।
हामी कहाँ चाहिँ कस्तो छ भनेदेखि हामीले सानोदेखि नै मलाई पनि मेरो बुवा आमाले अरूहरूले यो मान्छे भोलि पर्सि यो के पढ्दैन, भोलि पर्सि यसले हलो जोतेर खान्छ भन्थ्यो, भन्छ नि। हलो जोतेर खान्छ भनेपछि त यो मान्छे भोलि पर्सि कृषक हुन्छ भनेको नि, होइन। अब त्यो गलत रहेछ त्यो कुरा क्या। बाबु त हलो जोतेर खा भन्नु पर्थ्यो नि, हलो जोतेर खान्छ भनेपछि त यो त कृषक हुन्छ भन्ने भयो नि। हाम्रो पेसाप्रति, हाम्रो किसानीताप्रति चाहिँ हाम्रो जुन संस्कार छ त्यो संस्कार त्यस्तो चिजलाई परिवर्तन गर्न सक्नु पऱ्यो कि गाउँका केटाहरू अब आफ्नो गाउँमा चाहिँ खेतीपाती केही पनि गर्दैनन्, होइन। एउटा एक कुटुर लिएर हिँड्यो भने लाज हुन्छ उहाँहरूलाई, होइन। तर हामी त्यही युवाहरू अब अरबमा गएर चाहिँ सिमेन्टी बोकेर हुन्छन्, रोडा बोकेर हुन्छन्, होइन। त्यो अवस्था छ कि हामी कहाँ। त्यसैले कामको इज्जत बढाउने काम पनि सरकारले गर्नु पर्यो। दुईवटा काम भयो, होइन। एउटा रोजगारीको सिर्जना गर्ने, अर्को कामको चाहिँ इज्जत बढाउने काम सरकारले गर्नु पर्यो।
चलचित्र निर्माणमा 17 वर्षपछि फर्किएका महाजोडीले गत वर्ष चलचित्र शत्रु गते निर्माण गरेका थिए। यसपटक उनले चलचित्र दाल भात तरकारी निर्माण गरेका छन्। नेपाली चलचित्रले बिस्तारै उद्योगको रूपमा लिने अवस्था सृजना भएपछि आफूहरू निर्माणमा आएको उनले बताएका छन्। तर बजारभन्दा निर्माण बढी भएको यी वरिष्ठ अभिनेताले बताएका छन्।
चलचित्र उद्योग चाहिँ नेपालमा उद्योग हो कि हो कि जसरी आइरहेको छ अहिले, पूर्ण उद्योग पनि हुन सकेको छैन, होइन। अनि हाम्रो चलचित्र उद्योगमा चाहिँ बजारभन्दा निर्माण बढी भयो। जसरी हामीलाई राम्रो चलचित्रहरू वर्षको हामीले 10-12वटा जति बनाउन सक्यौँ भनेदेखि हाम्रो बजारले थेग्न सक्छ होइन। अनि हामीसँग निर्यात गर्न सक्ने क्षमता चलचित्रको भइसकेको छैन। त्यो कारणले हामीले प्रोडक्सन चाहिनेभन्दा बढी निर्माण गरिरहेछौँ। हुन त त्यसको पोजिटिभ पक्ष के छ भने टेक्निसियनले काम पाइरहेछन्, आर्टिस्टहरू सबै बिजी छन् होइन। तर लगानी चाहिँ धेरै चलचित्रले 95% चलचित्रले उठाउन सक्दैन। अनि लगानी पनि के भने उद्योगको रूपमा यो आएको पनि छैन क्या। लहरमा कोही कोही मान्छेले अब विशेष गरी विदेशमा बस्ने मानिसहरूले ल 5-5 लाख रुपियाँ राखिदिउँ त भनेर 20-30 जना मिल्यो, 5-5 लाख रुपियाँ राखिदियो, डुबे पनि मतलब छैन। कोही चाहिँ अब अरू नै व्यवसाय गर्ने, अब जग्गाको प्लटिङ गर्ने मान्छेहरू पनि ल राखिदिउँ त 5-5 लाख 10-10 लाख राखिदिउँ भने त्यो पैसा राखिदियो, अब चलचित्र डुबे पनि अब केही मतलब छैन त्यति पैसामा। भनेपछि त्यो लहरको मान्छेहरूभन्दा अनि इन्डस्ट्रीको मान्छेहरू, इन्डस्ट्री यसलाई उद्योगको रूपमा विकास गर्न सक्ने मानिसहरूले लाई चाहिँ अलिकति प्रायोरिटी दिएर त्यस्ता किसिमका चलचित्रहरू हामीले निर्माण गर्नुपर्छ। अब चलचित्र नबनाऊ भन्न पाइँदैन, स्वतन्त्र आर्थिक व्यवस्था भएको ठाउँमा सबैले बनाउनु पाउने सबैको अधिकारको कुरा हो होइन। त्यो चिजमा लाभ विलाप के के हुन्छ त्यो सबै बुझेर मात्रै त्यो फिल्डमा आउनुहोस् भनेर हामीले भन्नुपर्छ। नत्र त के हुन्छ भने चलचित्र हेर्न गयो मान्छेले अनि वितृष्णा भयो क्या, वितृष्णा हुन्छ अनि ए नेपाली चलचित्र त्यस्तै रहेछ भन्ने कुरा। यसको प्रभाव चाहिँ विदेशमा अझ बढी पर्दो रहेछ। विदेशमा जसले चाहिँ चलचित्र वितरण गर्नुहुन्छ नि, उहाँले चाहिँ एउटा कुनै राम्रो ब्यानर भएको चलचित्र लिनु भएर अनि ल यो चलचित्र चलाउने हो भने अर्को यो दुई तिनवटा चलचित्र पनि चलाउनुपर्छ अनि मात्रै दिन्छु भनेपछि अनि त्यो तिनवटा चलचित्र चाहिँ सोर्स फोर्सले बेचेको चलचित्र हुन्छ होइन। अनि त्यो चलचित्र त्यस्तै किसिमको हुन्छ अनि मान्छेले चाहिँ त्यो पनि हेर्नुपर्ने बाध्यता भयो। त्यसले बाध्यता भएपछि चाहिँ अनि ए यो बेकार हुँदो रहेछ, अब नहेर्ने नेपाली सिनेमा भन्ने त्यस्तो किसिमको कुराहरू पनि सुनिन्छ क्या यहाँ। महासञ्चारले हालसालै योभन्दा एक वर्ष अगाडि 70 गते भन्ने फिल्म बनायो। त्यसमा प्रदीप भट्टराईजी निर्देशक र दिपा बहिनी हुनुहुन्थ्यो, दिपक राज गिरी, उहाँहरूको सबैको सहयोगले गर्दाखेरि 70 गतेबाट हामीले एउटा अवार्ड पायौँ पोहोर साल कि क्युएफएक्सबाट चाहिँ सबैभन्दा धेरै व्यापार गर्न सफल चलचित्र भनेर हामीले एउटा अवार्ड पायौँ। र त्यसपछि लगत्तै हामीले दाल भात तरकारी को चाहिँ हामीले छायाङ्कन सक्यौँ र एडिटिङ भइरहेको छ। र आजको गीतको प्रसङ्ग कुरा गर्दाखेरि गीत राम्रो बनाउनको लागि अब मदन दाईले भनिहाल्नुभयो, हामी शम्भुजित बास्कोटाज्यूको घरमै पुग्यौँ। राति हामी 11-12 बजीसम्म बसेर म्युजिकको सिर्जना गर्नुभयो उहाँले, हामी बस्यौँ। त्यहाँ चाहिँ खानेकुराहरू किरण केसीले किनेर ल्याउनुहुन्थ्यो, खाना नहुने कुरा पनि किनेर ल्याउँथ्यौँ र खाना हुने कुरा र खाना नहुने कुरा दुइटै खाएर तिनवटा गीतको सिर्जना भएको छ। र यो गीत जहाँसम्म लाग्छ एकदमै राम्रो भएको छ र यो गीतभन्दा अर्को गीत झन् एकदमै राम्रो भएको छ र त्यो गीतभन्दा यो गीत झन् राम्रो भएको छ र यो दुईवटा गीतभन्दा अर्को गीत झन् राम्रो भएको छ र अर्को गीतभन्दा यो गीत झन् राम्रो भएको छ। त्यसैले सबै गीतमा हामी आशावादी छौँ र चलचित्र पनि राम्रै बन्छ होला भन्ने आशा गरौँ। हाम्रो सबै इन्टायर टिमले एकदमै मिहिनेत गरेका छौँ। त्यसमा चाहिँ अब कविराज भाइको स्टेपमा हामीले फलो गर्ने मौका पायौँ। त्यस्तै दीर्घ गुरुङजीको आँखा सबैभन्दा पहिले हामीलाई हेर्ने आँखा भनेको दीर्घ गुरुङजीको आँखा हो र उहाँको आँखाले पनि हामीलाई धेरै साथ दिनुभएको छ। र नेपाली चलचित्रको उन्नति प्रगतिको लागि हामीले जीवन व्यतीत गरेको यही क्षेत्र हो